प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेमा देउसी भैलोको उल्लास, नयाँ पुस्ताले तिहारको मौलिक तथा सांस्कृतिक पक्ष बिर्सदै गएको गुनासो। पाँचथरका पहिरोपीडितलाई तिहारले छोएन, अधिकांशको छैन घरमा बास। कञ्चनपुरका बाढीपीडितलाई तिहारको रमझम भन्दा एक छाक खानाकै पीर, पुनर्निर्माण र राहतमा सरकारको बेवास्ता। र गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरवेजले 18 महिनापछि फेरि उडान भर्दै व्यवसायी उत्साहित। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जनकपुरमा मठ मन्दिरका जग्गाको अवैध खरिद बिक्री भइरहे पनि जनप्रतिनिधि मौन रहेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नेपाल सम्बत 1145 का अवसरमा पाँचथरमा नेवादेय दबु पाँचथरले शुभकामना आदान प्रदान र चियापान सहित विविध कार्यक्रम आयोजना गरी मनाएको छ। सङ्खुवा सभामा पनि नेपाल सम्बत 1145 को अवसरमा खादबारी र चैनपुरमा नेवादेय दबुले शान्ति र्याली निकाल्यो। खादबारीको भीमसेन मन्दिरबाट निस्किएको र्यालीमा प्लेकार्ड सहितको र्यालीले नगरको विभिन्न स्थान परिक्रमा गरेको थियो। उता नेपाल सम्बत धादिङमा पनि सबै समुदायका मानिस जम्मा भएर धुमधामसँग मनाएका छन्। त्यसैगरी पाल्पाको तानसेन, रामपुर लगायत नेवारी बस्तीमा नेपाल सम्बतको स्वागतमा धिमे बाजा सहित विभिन्न कार्यक्रम आयोजना गरी नेपाल सम्बत मनाइएको छ। यमपञ्चक अर्थात् तिहारको चौथो दिन शनिबार गाई र गोरुको पूजा आजा गरी मिठो खानेकुरा खान दिइएको छ। गाई, गोरु र गोवर्धन पूजा गर्न अर्गलीको कुसेनी र रामपुरको तातो पानी गौशालामा मानिसहरूको भिड लागेको थियो। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। कपिलवस्तुका गाउँघर र सहर बजारमा तिहारका बेला भगवान लक्ष्मीको झाँकीले गाउँ घर चोक सहर बजार झकिझकाउ बनेका छन्। बिहान, साँझ र विशेष गरी रातका समयमा लक्ष्मीको पूजा गर्नेको घुइँचो हुने गरेको छ। सदरमुकाम तौलीहवा, बरोहिया, लवनी, महाराजगञ्ज, बहादुरगञ्ज, चन्द्रौटा र कृष्णनगरमा 100 बढी झाँकी निकालिएका छन्। लक्ष्मी पूजाका दिन निकालिएको झाँकी बाइटिकाको अर्को दिन सोमबार नदी तलाउमा लगेर धार्मिक विधिपूर्वक विसर्जन गरिन्छ। हामीसँग बाँकी नै छन्। जनकपुरमा मठ मन्दिरका जग्गाको अवैध खरिद बिक्री रोकिएन, जनप्रतिनिधि समेत मौन। र कञ्चनपुरका बाढी पीडितलाई तिहारको रमझमभन्दा एक छाक खानाकै पीर, पुनर्निर्माण र राहतमा सरकारको बेवास्ता।
प्रदेश विशेष।
रङ र फूलहरूको पर्व मानिने तिहार सुरु भएसँगै पश्चिम तराईको बाँकेका गाउँ सहरमा देउसी भैलोको रौनक देखिएको छ। बजार क्षेत्रको तुलनामा ग्रामीण बस्तीमा बढी उल्लास देखिन्छ। तर पनि नयाँ पुस्ताले तिहारको मौलिक तथा सांस्कृतिक पक्ष बिर्सदै जान थालेपछि पाका उमेरका मानिसले खल्लो महसुस गर्न थालेका छन्।
तिहार सुरु भएसँगै बाँके खजुराका जय सुनार गुरुङ मगरको मौलिक पोसाक गदो भिरेर साथीहरूसँग देउसी भैलो खेल्न हरेक घर आँगनमा पुगिरहनु भएको छ। किशोर अवस्थाका उहाँ तिहारको सांस्कृतिक पक्षसँग भने अनभिज्ञ हुनुहुन्छ, तर पनि तिहारका 5 दिन अर्थात् यमपञ्चकभरि देउसी भैलोमा रमाउन पाउने हुँदा खुसी लागिरहेको बताउनुहुन्छ।
ऐतिहासिकहरू यस्तो त केही थाहा छैन, त्यही हो अब रमाइलो सबै साथीभाइहरू मिलेर रमाइलो चाडपर्वहरू मिलेर गराउने अनि यस्तो यताउति गर्ने, नाचगाना गर्ने, रमाइलो गर्ने, सबै मिलेर एकजुट भएर रमाइलो गर्ने चाडपर्व जस्तो लाग्छ मलाई।
देउसी र भैलो खेल्न व्यस्त जानकी गाउँपालिकाकी पुनम बोहरा पनि अघि पछि भन्दा निकै फरक र आकर्षक पोसाकमा देखिनुहुन्छ। पुनम तराईको बस्तीमा हिमाली र पहाडी क्षेत्रको झल्को दिलाउने पहिरनमा सजिएर नाच्दै गाउँदै हिँड्न थालेको 3 दिन भयो।
अब रमाइलै भइरहेछ। अब यो त्यो अब हाम्रो देउसी भैलोको अनि प्रोग्राम अब हामी यता ब्रदर एफसीबाट आएको होइन, म अझ उता जानकी गाउँपालिकाबाट यहाँ खेल्न आएको छु।
बस्तीहरूमा देखिने देउसी र भैलो खेल्नेहरूको जमातमा किशोर किशोरी र युवाहरू धेरै देखिन्छन्। पुरानो भाका अर्थात् सांस्कृतिक पक्ष झल्कने गरी देउसी भट्टाउने पाका मानिस प्राय देखिँदैनन्। खासमा देउसीरे देव श्री रामबाट अपभ्रंश भएर आएको हो भन्ने परम्परागत मान्यता रहेको छ। तर घर आँगनमा आउने देउसी समूहको नाच हेरे पनि गीत बुझ्नै नसक्दा धनदेवी केसीले खल्लो महसुस गर्नुभएको त छ नै। गाउँ बस्ती युवा विहीन हुँदै गएकाले चाडबाड उराठ लाग्दो हुन थालेको बताउनुहुन्छ।
पहिलाको भैली देउसी राम्रो थियो, अहिले डिस्को नाच्छन्। अनि अहिले देउसी राम्रो मान्दैन, अहिले संस्कृति राम्रो छैन।
हाम्रा पालामा त रमाइलो हुन्थ्यो पो। अहिले सबै अमेरिका गए, यहाँ मान्छे कोही नभइकन नगर्ने भइगयो।
अब सबै अब परिवर्तन हुँदै गयो, सबै डेकमा नाच्ने केहीमा नाच्ने, अब यस्तो राम्रो नमान्न लागे, झ्याली मादल बनाउने पनि लोप हुँदै गयो। त्यही त हो नि, गीत गाउने मान्छे पनि छैनन्।
प्रौढ र पाका उमेरकाहरूले रमाइलो मान्ने दिन हराउँदै गएको महसुस गरे पनि बालबालिका र किशोर किशोरी आफ्नै तालमा रमाइरहेका देखिन्छन्।
हामी एकदम राम्ररी खेल्ने, नाच्ने, राम्ररी नाच्ने, अनि बल्ल पैसा मिल्छ हामीलाई। मतलब त्यति थोरै पैसा त दिँदैनन्, ठिक ठिकै बराबरै पैसा दिन्छन्।
सबै मान्छेहरू भोट रमाइ गरिराख्नु भएको छ अनि घर सजाइराख्नु भएको छ।
पौराणिक मान्यता अनुसार तिहारको 5 दिन देउसीरे गाउन जानेहरूलाई बलि राजाले पठाएको भन्ने गरिन्छ। देउसी खेल्न गएको घरबाट नाङ्लोमा दियो, कलश, फूल, अगरबत्ती, चामल, रुपैयाँ, पैसा, सेलरोटी तथा फलफूल ल्याएर आँगनमा राखिदिने चलन थियो। धेरै खाले परिवर्तन देखिए पनि तिहारलाई प्रकृतिसँगै प्राणीको पूजा गरी आपसी मेलमिलाप, सद्भाव, माया, प्रेम, स्नेहको पर्वको रूपमा भव्य रूपले मनाइँदैछ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, खजुरा, बाँके।
देशभर तिहारको उत्साह छाइरहेका बेला बाढी पहिरोले प्रभावित पाँचथर जिल्लाको फिदिम, फाल्गुनन्द र फालेलुङका बाढी पहिरो प्रभावितमा भने कुनै किसिमको उत्साह छैन। बाढी र पहिरोको सामना गर्दै जेन तेन दशैं मनाएका उनीहरू मध्ये अधिकांशको बास घरमा छैन। घरमा बसिरहेकाहरू पनि पाक्न लागेको र पाकिसकेको बाली नष्ट भएपछि पीडामा छन्। तिहार पर्वले किन छोएन त पाँचथरका बाढी पहिरो प्रभावितलाई? पाँचथर सहकर्मी लक्ष्मी गौतमको स्थलगत रिपोर्ट।
र तिहारको माहौल छ। विशेष गरी सहर बजार अनि बस्ती बस्तीमा घन्च मञ्च देउसी भैलो र नाचगान भइरहेको छ। तर पाँचथरका बाढी पहिरो पीडितमा तिहारको कुनै रौनक छैन। जिल्लाको फालेलुङ गाउँपालिका र फिदिम नगरपालिकाका अधिकांश प्रभावित बाढी पहिरो गएको 5 हप्ता पुरा हुँदासम्म घर फर्कनै सकेका छैनन्। कोही त्रिपाल मुनि, कोही सामुदायिक भवन त कोही आफन्त र छिमेकीका घरमा बसिरहेका छन्। उनीहरू यो वर्षको दशैं र तिहार लगायतका चाडपर्व तनावमै बितिरहेको सुनाउँछन्।
अहिले हाम्रो वडाको विस्थापित परिवारहरू चाहिँ जस्तै कुनै छोडेर गएको घरमा राखिएको छ कसैलाई र कसैलाई चाहिँ समूहको भवनतिर हामीले व्यवस्थापन गरिएको छ।
टेन्सनमै बित्यो है। अनि तिहार पनि अब त्यस्तै, अब सोचेकै छैन।
जना अब छैन त्यस्तो, अब केही होला कि आश चाहिँ छ। अब यसो यही राहतहरूबाट चलाउनु पर्ला अब।
प्रभावित मध्ये धेरैका घर भत्किएका छन् भने कसैको त जग्गा पनि बचेको छैन। कसैको घर र जग्गासँगै पाकेको बाली नाली अनि वस्तुभाउ सबै बगाइदिएकाले जिउने आधार केही पनि छैन। यस्तो बेलामा स्थानीय तह र सङ्घ संस्थाबाट प्राप्त राहतकै भरमा गुजारा चलाइरहेको उनीहरू बताउँछन्।
तिहार अब सर अब के गर्ने र सर, अब दुःख सुख अब हजुरहरूले नै सेवा गर्नुहुन्छ होला। अस्ति पनि हामीले अलि राहत पाइयो सर, हामीले त्यही राहतले दसैँ टारियो मानियो। दसैँमा खसी पालिएको थियो, खसीहरू बगायो सर। त्यो अवस्थाले सर अब अस्तिको सरस्वती सहायताले हामीले दसैँ टारियो सर। दाल चामलहरू उपलब्ध गराइदिनु भयो, त्योबाट हामीले सहयोग पाउनुले त्यही भावना गरियो सर। सोचियो, हामीलाई खुसी पनि लागेको छ सर, अझै पनि पाउँछौँ भन्ने हामी आश्वासन छौँ सर।
आफ्नो घर पनि छैन, केही पनि छैन। बिजोग नि हजुर, यसो टोइलेट सोइलेट जानले पनि कति बिजोग अर्काको घरमा। अब आफ्नो जे भए पनि राम्रो नराम्रो जे भए पनि आफ्नो जस्तो कहाँ हुन्छ र हजुर। अब तिहारको लागि त हजुर के गर्ने, अब सबैले मानेको छ दुःख सुख हामी त के माने नमाने पनि अब हामी धेरै क्षति हुनेलाई त अब पिरै छ।
पीडितहरूको दशैं तनावमै बित्यो, तिहार मनाउने आधार छैन। यस्तै अवस्था भए पनि साथी सङ्गीसँग भेला भएर नाच्दै गाउँदै दुःख पीडा बिर्सनु पर्ला कि भन्ने मनसायमा छन् उनीहरू। यद्यपि बाढी पहिरोले मन मस्तिष्कमा दिएको पीडा र चोट बिर्सन सक्ने अवस्था भने पटक्कै छैन।
तिहारको लागि चाहिँ दिमागको राम्रो ढक्क नै खुलेको छैन, घरबारै भत्किसकेपछि होइन।
अब तिहार मनाउनु चाहिँ यसरी सबै साथीभाइहरूसँग घुलमिल गर्दा जुल्दा यसो गर्दाखेरि चाहिँ तिहार चाहिँ मान्न सकिएला जस्तो छ।
सरकारले पाँचथरलाई बाढी पहिरोबाट अति प्रभावित अर्थात् सङ्कटग्रस्त क्षेत्रमा त राखेको छ, तर यो बेलासम्म यहाँका प्रभावित क्षेत्रमा पुनर्निर्माण र पीडितहरूको पुनर्स्थापनाका लागि काम सुरु भएको छैन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्राय सबैजसो नेपालीहरूका घरमा दीपावली गरेर तिहार मनाइँदैछ। यद्यपि असार तेस्रो साताको निकै भारी वर्षा, क्लाउड ब्रस्टका कारण आएको बाढीले पीडित बनेका कञ्चनपुरका बाढी पीडितहरूको बस्तीमा भने दीपावलीको त कुरै छोडौं, दुई छाक कसरी टार्ने भन्ने पीरले उनीहरूलाई सताएको छ।
तिहारको यो समयमा गाउँघरतिर आँगनबारीमा सयपत्री, मखमली र गोदावरी फूल ढकमक्क फुलेका छन्। गाउँघरमा यति बेला देउसी र भैलीको रौनक समेत त्यत्तिकै छ। साँझ परेपछि झिलिमिली बत्ती बालेर सहरदेखि गाउँसम्मै दीपावली मनाइँदैछ। तर यसै वर्ष असार तेस्रो साताको निकै भारी वर्षासँगैको बाढीले विस्थापित बनेका कञ्चनपुरका बाढी पीडितहरूको बस्तीमा भने चाडपर्व मनाउने भन्दा पनि साँझ बिहानको छाक कसरी टार्ने भन्ने चिन्ता छ।
हुने खानेको हो सर तिहार। हामीलाई त अहिले साल तिहार के तिहार के चाडपर्व के दसैँ केही पनि छैन। अब पेटै छाक टार्न गाँस टार्न गाह्रो छ त हामी तिहार कसरी बनाउने सर? त्यो हर्ष केही पनि छैन मनमा सर।
असार 22, 23 र 24 गतेको निकै भारी वर्षाका कारण कञ्चनपुरका 70% भूभाग जलमग्न भए। उक्त समयमा बाढीले मानव बस्तीसँगै सडक, कलभट, नहर, तटबन्ध, विभिन्न सङ्घ संस्थाका भवन लगायतका भौतिक पूर्वाधारहरूमा ठूलो क्षति पुर्यायो। बाढीले खेतमा लगाएको खेतीबाली, घरभित्र भण्डारण गरिराखेको अन्नबालीदेखि गोठका पशु चौपायासम्मको क्षति गर्यो। बाढीबाट बढी प्रभावित बेलडाँडी र दोधारा चाँदनीका बस्तीहरूमा बाढी पीडितहरू दात्री निकायले दिएको राहतकै भरमा जेन तेन छाक टारिरहनु भएको छ भने आआफ्ना झुपडी, शौचालय र पानीधारा पुनर्निर्माण गर्दै हुनुहुन्छ।
सस्ताको दिया खन्ना छौँ। अझै दिपावलीको पनि तसै छ। अब दसैँ दिपावली कसरी मनाउनु हो? आज घरभित्र गएको छैन, नै पैसा छन् नै केही छन्।
अब एकचोटिको बाढीले चाहिँ धेरै समस्या गर्यो, भित्रको अब अन्नदेखि लगाएर बाहिरको अन्नदेखिहरू केही पनि राखेन। त्यसै लागि हामीलाई अगाडिदेखि सहयोग मिलेको चाहिँ अब अहिलेसम्म त्यही सहयोगले अहिलेसम्म पुगिरहेको थियो। अब दीपावलीमा पनि त्यस्तै हो, कमाउने मान्छे पनि घरमै यताउता काम व्यवस्थामा लागिरहनु भएको छ। दीपावलीमा त्यही अब एकचोटि पहिलाको जस्तो दीपावली चाहिँ नहुने भयो।
बाढीबाट बढी प्रभावित बस्तीलाई नै कम जोखिम भएको सुरक्षित स्थानमा सार्ने आश्वासन पाउनुभएका बाढी पीडितहरूले यी 4 महिना पर्खाइमै बिताउनु पर्यो।
हामीलाई यति आश दिएका छन् कि तपाईँहरूलाई यहाँदेखि उठाएर बस्ती हामी पारिराख्छौँ भने यो मात्रै आश दिएका छन्, त्यो बाहेक अरू अब सहयोग त केही मिलेको छैन। तपाईँहरूलाई बस्नलाई सुविधा दिन्छु, यो दिन्छु, यस्तो यो खालि एउटा मन राख्नको मात्रै कुरा हो। आउने फर्केर आउने भए त अहिलेसम्म आउनु पर्थ्यो त। बाढी पीडित भएको यत्रो भयो, अहिलेसम्म फर्केर आएर एकचोटि हुन्छ नि त बोल्नेलाई।
उक्त निकै भारी वर्षाको बाढीले कञ्चनपुर जिल्लामा 5 जनाले ज्यान गुमाउनु परेको थियो भने नगद, मालसामान, भौतिक तथा कृषि र पशुको क्षति गरी रु 1 अर्ब 56 करोड बराबरको क्षति मूल्याङ्कन गरिएको छ। तर बाढीले भत्काएका भौतिक संरचनाहरूको न अझैसम्म पनि पुनर्निर्माण हुन सक्यो, न त बाढी पीडितलाई सरकारले उचित राहत नै दियो। दियो त केवल आश्वासन मात्रै। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरवेजले 18 महिनापछि फेरि अन्तर्राष्ट्रिय उडान गर्दैछ। फ्लाइ दुबईले कार्तिक अन्तिम सातादेखि यो विमानस्थलबाट उडान गर्ने भएको छ। फेरि अन्तर्राष्ट्रिय उडान हुने भएपछि लुम्बिनी क्षेत्रका व्यवसायीमा उत्साह थपिएको छ। पश्चिम नेपालका यात्रुलाई पनि काठमाडौँ भन्दा भैरहवाबाट उडान गर्दा सस्तो र समय कम लाग्ने हुँदा सजिलो हुने अपेक्षा गरिएको छ।
2080 वैशाख 6 गतेदेखि उडान बन्द गरेको कुवेतको जजिरा एयरवेजले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कार्तिक 24 गतेदेखि फेरि साताको 3 दिन मङ्गलबार, बिहिबार र शनिबार कुवेत भैरवा उडान गर्नेछ। त्यस्तै कार्तिक 25 गतेदेखि फ्लाइ दुबईले हरेक दिन उडान गर्ने गरी टिकट बिक्री गरिरहेको छ। दुबई भैरवा उडानमा काठमाडौँमा 1 घण्टा 45 मिनट ट्रान्जिट हुनेछ।
सातै दिन दुबईबाट भैरवा त्यसपछि काठमाडौँ हुँदै दुबई फर्किने प्रोग्राम दिएको छ।
अब यो 10 नोभेम्बरबाट स्टार्ट गर्ने भनेको छ। जजिराको चाहिँ मङ्गलबार, बिहिबार र शनिबार हप्तामा 3 दिन 3वटा फ्लाइट राखेको।
सरकारले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई आकर्षित गर्न अवतरण, विसान, सञ्चार तथा उड्डान सेवा, सुरक्षा जाँच शुल्क, हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, इन्धन लगायतमा छुट दिएको छ। छुट पाएपछि जजिराले भाडा दर सस्तो गरेको छ। कुवेत भैरवा 14,500 रुपियाँ भाडा दर रहेकोमा भैरवा कुवेत 61,000 भाडा तिर्नुपर्नेछ। त्यही भाडा कुवेत काठमाडौँको 23,000 छ भने फर्कदाको टिकट 67,500 रुपियाँ छ। त्यसैले काठमाडौँभन्दा भैरवाबाट उडान गर्दा यात्रुलाई भाडा केही सस्तो पर्ने भएको छ। समय पनि काठमाडौँभन्दा आधा घन्टा कम लाग्छ।
20% फेयर कमिटमेन्ट गर्नुभएको थियो हामी सबै च्याम्बर, निजी क्षेत्र, होटल, ट्राभल एसोसिएसनहरूको अगाडि कि हामी काठमाडौँभन्दा 20% सस्तो भाडा यहाँ राख्छु भनेर। त्यो हाम्रो माग निरन्तरता छ, तर हामीले चाहिँ पाउन सकेको चाहिँ छैनौँ। डेफिनेटली हेर्दाखेरि 10% सस्तो चाहिँ देखिएको छ, तर त्यो चाहिँ सिट अहिले एभाइलेबल छैन। अब मलाई जहाँसम्म लाग्छ फ्लाइ दुबईको फ्लाइट चाहिँ पुरानै रिरुट मात्रै गरे जस्तो महसुस भइरहेको छ।
यही एयरपोर्ट देखेर हामी खोलेको। अब यस्तो स्थिति छ एयरपोर्टको, अहिलेसम्म एयरपोर्ट चालु भएको छैन, 3 वर्ष भयो। अब घाटा हामी कति लगभग 30-40 लाख रुपियाँ हामी घाटा दिइसके। अब त बन्द गर्ने बेला भइसकेको छ हाम्रो।
फ्लाइ दुबईले भने कुनै छुट दिएको छैन। फ्लाइ दुबईको भैरवाका लागि टिकट 1,15,000 छ, जुन काठमाडौँको भन्दा 5 गुणा महँगो हो। फर्कदा पनि काठमाडौँभन्दा दोब्बर महँगो भाडा छ। नेपाल घुम्न आउने पर्यटकले अग्रिम टिकट बुकिङ गरेकाले सुरुका उडानहरू महँगो देखिएको पर्यटन व्यवसायीहरू बताउँछन्। हवाई भाडा किन एक्कासी यति महँगो हुन्छ त? विमान कम्पनीहरूले विभिन्न श्रेणी बनाएर न्यूनतम र अधिकतम भाडा तोकेका हुन्छन्। एजेन्टहरूले एकमुष्ट न्यूनतम रकमका अग्रिम टिकट लिन्छन्। यसले माग बढी देखाउँछ र भाडा अधिकतम हुँदै जान्छ। यात्रुहरूले टिकट काट्दासम्म भाडा दर निकै महँगो भइसक्छ।
सिस्टम फेयरमा हजुरको लागि 65,000 आइरहेको छ काठमाडौँ कुवेत या भैरवा कुवेत होइन। सो हामीले ग्रुपमा 55मा दिन्छौँ भन्दाखेरि यो जुन 10,000को जुन डिफ्रेन्ट एमाउन्ट छ नि, यो मान्छे कहीँ पनि जाँदैन, हामीतिर नै आउँछ। कि कस्टमर भनेको ट्राभलसँग जोडोस् भनेर हामीले यो ग्रुप फेयर लिने गर्दछौँ कि मान्छेले कहाँ सस्तो पाउँछ भनेर खोज्छन् यिनीहरूले पनि।
यो विमानस्थलमा 2079 जेठ 2 गतेदेखि जजिरा एयरवेजले पहिलो अन्तर्राष्ट्रिय उडान सुरु गरेको थियो। जाडोयाममा हुने प्रतिकूल मौसमकै कारण 1.5 वर्षदेखि उडान बन्द थियो। हुन त प्रतिकूल मौसममा कम भिजिबिलिटीमा पनि उडान अवतरण गर्न सक्ने गरी विमानस्थलमा प्रविधि जडान भएको छ। तर फ्लाइट प्रोसिडरको केही भाग भारतीय एयर स्पेसमा पर्ने हुँदा भारतले अनुमति नदिँदा सञ्चालन हुन सकेको छैन। अहिले विमानस्थलले उपग्रहका आधारमा उडान गर्न सकिने RNPR प्रविधि जडान गर्ने तयारी गरेको जनाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
धनुषाको जनकपुर मठ मन्दिर र पोखरी सरोवरको शहरको रूपमा प्रख्यात छ। यहाँ सांस्कृतिक तथा धार्मिक नगरको जति व्याख्या र गुणगान सुन्न र हेर्न पाइन्छ, अहिले त्यसभन्दा बढी सम्बन्धित निकायको मौनताले दुर्गन्धित छ। बचे खुचेका मठ मन्दिरको धार्मिक महत्त्वको जग्गाको खुलेआम अवैधानिक रूपमा खरिद बिक्री र कब्जा गरी घर बनाउने र घेराबेरा लगाउने प्रवृत्ति रोक्नेतर्फ सम्बन्धित निकायको सक्रियता पुगेकै छैन।
मन्दिरै मन्दिरको सहर जनकपुर धाममा मठ मन्दिरका संरक्षक महन्त, सरकारी कर्मचारी र स्थानीय अगुवाकै मिलोमतोमा 44 वटा भन्दा बढी मन्दिरको नामो निशान नै गायब भइसकेको छ। झन अहिले त जनकपुर धामको रामानन्द चोक भन्दा पश्चिम बिहार कुण्डमा रहेका रघुवर कुञ्जको जग्गामा यसरी एकपछि अर्को घर अवैध रूपमा खुलेआम निर्माण हुँदैछ।
तिनीहरूले कम दाममा बेच्ने, कोही अलि एकदम बोलबाला भएका मान्छेहरू चाहिँ कब्जा गरेर घेर्ने जुन समस्या देखेको छ। यो जनकपुरको अधिकांश जग्गाहरू त थोरै मात्रै होइन, अधिकांश जग्गाहरू त्यस्तै छन्। तर अझैसम्म पनि यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा सरकार पनि बोलिराखेको अवस्था छैन।
जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 सिट नम्बर 13 54 17 किता नम्बर 46, सिट नम्बर 13 54 16 किता नम्बर 12, सिट नम्बर 13 54 13 किता नम्बर 39, सिट नम्बर 13 54 9 किता नम्बर 14 लगायतका 1 बिघा 12 कट्ठा भन्दा बढी रघुवर कुञ्जको खेतीयोग्य जग्गा मासेर यसरी घर बनाइँदैछ। यसमध्ये मन्दिरका महन्त रामदेव शरणले केही जग्गा आफै कागज बनाएर दिनुभएको छ भने केही बलजफ्ती र दोहोरो नागरिकता मुद्दामा थुनामा रहेका उत्तराधिकारी छुटाइदिने भन्दै प्रभावमा परी केहीको कागज बनाउनु भएको छ।
घर सब बनै छै ओकरा से ओ देलियै ने जमीन, तऽ ओ तऽ जनबे करै छी एहिठाम जनकपुरके की ताल हइ से। तऽ सब जबरदस्ती बना रहल छलै ओ तऽ। आ ओहिसँ पूरब जे है जाहिमे अहाँके एगो रामजी है आ महेंद्र है आ एगो वकील साहब है, ई सब मिल करके ओ जमीनके घर बनेलखिन।
रघुवर कुञ्ज मन्दिरको नियमित पूजापाठ र महन्त पुजारीको भोजन तथा अतिथिको स्वागत सत्कारका लागि धान गहुँ उब्जाउन कुनै बेला दाताले दिएको यस जग्गाको चलनचल्तीको भाव 19 करोड रुपियाँ भन्दा बढी रहेको अनुमान छ। स्थानीय र प्रदेश सरकारको भनाइ छ कि गुठीको जग्गा सम्बन्धमा आफूहरूसँग कुनै पनि अधिकार छैन, तर संघीय सरकारका प्रतिनिधि जिल्ला प्रशासन पनि यस सन्दर्भमा बेखबर छ।
तपाईँ मार्फत मैले यो कुरा थाहा पाएँ। अब यो अग्निकुण्डको जग्गा बारेमा सबभन्दा पहिले म गुठी संस्थानको राय प्रतिक्रिया लिन्छु, त्यसपछि मालपोत कार्यालयमा बुझ्छु र यो अतिक्रमण गर्ने सम्बन्धमा म आफ्नो जिल्ला प्रमुख जिल्ला अधिकारी हैसियतले एउटा छानबिन गर्छु। तर मेरो छानबिनले नै कतिको हदसम्म पुग्छ थाहा भएन। यदि मेरो छानबिनले नै अब केही हुन सकेन भने मैले माथि मन्त्रालयमा म मेरो मन्त्रालय गृह मन्त्रालयमा चाहिँ मैले रिपोर्टिङ गर्छु र यसो म छानबिन चाहिँ गर्छु।
स्थानीय तहको निर्वाचनको बेला जनकपुर धामको धार्मिक महत्त्वका मठ मन्दिरका जग्गा कुनै पनि हालतमा कब्जा हुन नदिने र भएका जग्गा फिर्ता ल्याउने प्रतिबद्धता जनाएका जनप्रतिनिधि पनि मौन छन्। योभन्दा अचम्म त के छ भने एक त अवैध रूपमा सार्वजनिक महत्त्वका जग्गा कब्जा र दोस्रो जनकपुर धाम उपमहानगरसँग नक्सा पास बिना नै यसरी घर ठडियाइँदैछ।
अब जुन थप निर्माण काम भइरहेको छ त्यसमा हामीहरूलाई रिपोर्टिङ गर्नुहोस्, हामी रोक्न प्रतिबद्ध छौँ। त्यो नेपाल सरकारको होस् कि निजी गुठीको होस् कि या छुट गुठीको होस् या बाभन कुटीको जग्गा, उनीहरूले आफ्नो संरक्षण आफै गर्नुपर्छ। तर हजुरको भनाइमा के सत्यता छ भने हामीबाट त्यो नक्सा पास गराएर मात्रै निर्माण गर्ने भएकोले एउटा यो कुरा अधिकार राख्दछ। त पहिले जति पनि अतिक्रमण भइसकेका छन्।
गुठीको जग्गा सन्दर्भमा लामो समयको अध्ययन पश्चात तयार गरिएको सबैभन्दा महत्त्वपूर्ण भोजराज घिमिरेको प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। सङ्घीय राजधानी काठमाडौँमा जति चर्चा चल्छ त्यति यहाँ अतिक्रमण बढ्छ। गुठीको जग्गा फिर्ता ल्याउन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले गठन गरेको आयोगको अहिलेसम्म कुनै पत्तो छैन भने प्रदेश सरकार पनि कानुन बनाउन नसक्नु दुःखद रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।